ल आज चाहिँ हैन हामी हैन पाठ 4 को मुद्रा विनिमय दरको हैन क्वेसन ब्याङ्कमा हेर्छौँ है। हुन त मसँग यहाँ हैन पुरानो छ क्वेसन ब्याङ्क हैन, तिमीहरूले हैन नयाँ छ भने हैन नयाँ पनि हेर्नुपर्छ हैन। ल अब यहाँ चाहिँ मेरो कति 80 सालको देखि छ है, 2080 सालदेखि छ है। जस्तो अब हामीले यो पाठ हैन मुद्रा विनिमय दर पढिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि क्वेसन ब्याङ्कमा हैन क्वेसनहरू हेर्नु पर्यो, अनि पहिलेको हैन एक्जाममा हैन आएकोहरू हैन त्यो प्रश्न अनिवार्य गर्नुपर्छ। त्यसले गर्दा अझै हामीलाई हैन कस्तो कस्तो एक्जाममा आउँदो रहेछ हैन, अनि कस्तो तरिकाले सोच्दो रहेछ त्योसँग अझै हामीलाई के अरे परिचित गराउँछ हैन त्यो प्रश्नबाट। अब हेर यहाँ भनेको 2080 कोशी प्रदेशको हैन क्वेसन नम्बर 4 मा भन्दो रहेछ भनेर हेर यसरी पढ्दै जाने, अनि एमा एक नम्बरको यो दिँदो रहेछ, यो कसरी गर्ने, अनि यो बीमा हैन फेरि बेग्लै तरिकाले यसरी सोध्छ, अनि सीमा यसरी सोध्छ हैन, यसरी सोध्दो रहेछ। त्यो थाहा पाउनु पऱ्यो, अनि यसलाई के अरे प्र्याक्टिस गरेर गर्नु पऱ्यो। तिमीसँग भएको भने 2080 कोशी प्रदेश त्यसरी गर्नु पऱ्यो। अब आएन भने के गर्नु पऱ्यो भन्दाखेरि आएन भने चाहिँ अब के अरे पहिले होइन बुकमा गरेकोहरू होइन हेर्ने होइन, त्यो कपीमा गरेर हेर्ने, नत्र भने यो भिडियो पनि गरेर हेरेर होइन फेरि प्र्याक्टिस गर्ने। यो मधेस प्रदेशको छ, अब यो पनि यसरी गर्नु पऱ्यो होइन। अब यो चाहिँ अब हेर, अब यसको चाहिँ म अलिकति हेरौँ है। अब आफूलाई आउँछ आउँदैन हेर्दाखेरि तिमीले पनि त्यो ट्राई गर्नु पऱ्यो। मुद्रा विनिमय दर अनुसार कुनै समयमा होइन ए डलर 1.28, अनि के छ यहाँ फेरि पाउन्ड होइन, पाउन्ड चाहिँ कति छ भन्दाखेरि 1 छ अरे। डलर 1.28 होइन 28 बराबर कति अरे पाउन्ड कति छ अरे 1 छ अरे। पाउन्ड स्टर्लिङ चाहिँ कति अरे 1 भन्ने थाहा पायो। अनि फेरि यहाँ के भन्दैछ डलर 1 बराबर फेरि नेहरू भनेको नेपाली रुपियाँ कति छ अरे 132.84 थियो भनेको रहेछ अरे। भनेपछि यो दिशा चाहिँ अब यसरी छुट्याएको हुन्छ एबिसी। अघि यहाँ पनि कति माथि पनि एबिसी थियो नि, अब यहाँ पनि छुट्याएको हुन्छ। अब आफूलाई अब आयो भने सबै गर्नु पऱ्यो एबिसी नै, आएन भने पनि होइन ए को थाल्दै जानु पऱ्यो, बीको थाल्दै जानु पऱ्यो, सीको होइन थाल्दै जानु पऱ्यो, त्यसो गर्नु पऱ्यो होइन। अब हेर यो मैले चाहिँ माथिको होइन 2080 को चाहिँ होइन बेसिक इन्फर्मेसन पार्ट 2 मा होइन यसको छलफल गरेको कारणले गर्दा मैले छलफल गरेँ होइन, त्यो पनि ट्राई गर होइन नहेरिकन, अनि फेरि आफूले गर्दा पनि हुन्छ आएपछि। अब हेर म यसको हेर्छु है के रहेछ, अलिकति गरौँ होइन, पुरै गर्ने त होइन होइन, तिमीले आफै चाहिँ गर्नुपर्ने होइन। हामीले त होइन बुकको चाहिँ हामीले गरिसकेको छौँ, त्यो जस्तै छ कि छैन हेरौँ। 2080 को के अरे यो मधेस प्रदेश होइन एमपी भनेको। अब हेरौँ है, भनेपछि यहाँ कति डलर दियो पाउन्ड दियो, यहाँ फेरि डलर दियो नेपाल दियो होइन। अब यो त थाहा पाइयो हामीले। अब एमा चाहिँ के भनेर सोधेछ, अब त्यसको उत्तर थाहा पाउनु पऱ्यो होइन। भनेपछि नेपाली रुपियाँ कति भनेछ 1,32,840सँग चाहिँ कति अमेरिकी डलर साट्न सकिन्छ भन। भनेपछि यो 1,32,840सँग चाहिँ कति अमेरिकी डलर साट्न सकिन्छ भन। ओहो भन्ने बित्तिकै अब हामीले के थाहा पायो, यहाँ अमेरिकी डलर यहाँ छ कि छैन होइन। अब यहाँ अमेरिकी डलरबाट चाहिँ हाम्रो के अरे नेपाली रुपियाँ छ, नेपाली रुपियाँबाट चाहिँ के अरे अमेरिकी डलर छ। यसरी अमेरिकी डलर र नेपाली रुपियाँ यसरी दिएको छ भने अब हामीले टक्क यसरी भन्नु पऱ्यो होइन। यसरी दिएको छ भने पनि आफूले चिन्नु पऱ्यो यो के भनेर। ल चिन्नको लागि अब नेपाली रुपियाँ र अमेरिकी डलरको यहाँ दिएको छ, दिएपछि अब यसरी लेखौँ होइन, के छ यो डलर र पाउन्ड स्टर्लिङको यो चाहिएन अहिले, यो एक नम्बरकोमा होइन, ए नम्बरमा गर्नको लागि उनीहरू के लेख्यो भनेर डलर 1 बराबर नेपाली रुपियाँ होइन 132.84, हामीलाई यो चाहियो होइन, जे चाहियो त्यो मात्रै गर्नु पऱ्यो होइन ए नम्बरमा। भनेपछि अब नेपाली रुपियाँबाट चाहिँ अमेरिकी डलर चाहियो भने अब के अरे अब यसो गरौँ न होइन, यहाँ भनेर लेख्नु होइन, यहाँ भनेपछि अब यसलाई अलिकति यसो गरेँ ल। भनेपछि अब यहाँ भनेपछि अब के लेख्नु भन्दाखेरि नेपाली रुपियाँ होइन एक सय, यसलाई अगाडि लेखौँ क्या, 132.84 होइन अमेरिकी डलर एक यसरी यता पछाडि लेखौँ। नेपाली रुपियाँ एकको चाहियो जहिले पनि एक एकैमा होइन गर्नुपर्छ भनेर हामीले प्र्याक्टिस गर्नु परेको छ होइन।
भनेपछि यो लेख्नुभन्दा अगाडि होइन नेपाली रुपियाँ एकको कति हुन्छ भन्दाखेरि होइन बराबर यो डलर होइन एकका मुनि यो भागा हुन्छ भनेर 132 पोइन्ट होइन कति छ अरे 84 गर्नुपर्छ। अब हामीलाई चाहिने कुन हो? नेपाली रुपियाँ हो नि, यो नेपाली रुपियाँ होइन 1,32,840 बराबर 132 होइन पोइन्ट 84 अनि फेरि के यहाँ इन्टु कति 1,32,840 भने यसले चाहिँ यसलाई भाग गर्नुपर्ने भयो। अब हेरौँ कति हुन्छ, 1 3 होइन 2 8 4 0, हामीलाई यो थाहा नै छैन, यसले भाग गर्नु पर्यो। यो चाहिँ पढिसकेर होइन मजाले पढ्नु पऱ्यो होइन, नत्र भने ब्याक गरेर भिडियोमा हेर्नु कि सरले गर्दाखेरि होइन पढ्दाखेरि होइन त्यो कपीमा गएर हेर्नु पऱ्यो होइन, नोट गरेर कसरी गरिन्छ यो। कति आयो 1000 आएछ। यहाँ के लेखौँ ल 1000 डलर। अब यहाँ के बुझ्यो भन्दाखेरि 1,32,000 होइन 840 चाहिँ कति डलर साटिँदो रहेछ भने 1000 डलर साटिँदो रहेछ अरे। यही छ बाउ, यो यहाँ पनि 1000 कति सहिलो छ, एक नम्बर ठ्याक्कै आइहाल्छ। यसो गर्नु। अब यहाँ बिमा के भनेको छ, फेरि बिमा आफ्नो कन्डिसन यहाँ दिएको छैन, यो कन्डिसन अनुसारले एक नम्बर के अरे एक मार्क्स दिएको छ, एक मार्क्स आयो। अब फेरि एक मार्क्स ल्याउनु पऱ्यो। अब हेर नेपाली रुपियाँ कति अरे 15,600सँग कति पाउन्ड साट्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ। ल अब नेपाली रुपियाँ बराबर पाउन्ड हुनु पर्यो। अब नेपाली रुपियाँ बराबर पाउन्ड छ कि छैन हेरौँ है। अब यहाँ नेपाली रुपियाँ यहाँ मात्रै छ होइन, पाउन्ड त खोइ छैन त यहाँ। अब यस्तो बेला के गर्ने त, अब यहाँ पाउन्ड बराबर यहाँ डलर छ, पाउन्ड बराबर नेपाली रुपियाँ छैन। अब यति बेला चाहिँ के सम्झिनु पर्यो, हो चेन रुल सम्झिनुपर्छ क्या। नेपाली रुपियाँलाई पाउन्ड छैन भने डलर एउटा दिएको छ, डलरलाई एउटा देश मानौँ होइन, पाउन्डलाई के अरे अर्को देशको मुद्रा मानौँ, अनि यो नेपाली रुपियाँलाई के अरे होइन अर्को देशको मुद्रा सी मानौँ। ओहो यहाँ क्यामेरामा देखेन ल, के अरे अमेरिका भएकोलाई ए मानौँ होइन, पाउन्ड भएकोलाई बी मानौँ होइन, अनि नेपाली रुपियाँलाई सी मानौँ। हो यसरी चाहिँ अब हामीले थाहा पाउनु पर्यो तिनवटाबाट। अब यहाँ चाहिँ के अरे नेपाली रुपियाँ होइन बाट चाहिँ पाउन्ड हुनको लागि यहाँ छ नि डलरबाट नेपाली रुपियाँ चाहिँ दिएको छ नेपाली रुपियाँबाट, तर नेपाली रुपियाँबाट पाउन्ड कति हुन्छ भनेर यहाँ भनेको छ त छैन, बरु डलर बराबर पाउन्ड चाहिँ भनेको छ। यति बेला के गर्नुपर्छ, चेन रुल सम्झिनुपर्छ। यहाँ अमेरिकी डलर पनि छ, पाउन्ड पनि छ, नेपाली हो। यस्तो बेला छ भने यो सम्झेर अनि यो बीको सँग सम्झिनु पर्यो। अब हेरौँ, ओहो यसो गर्दा त ठ्याक्कै के भयो भने त देखिँदैन कि क्या हो होइन। ल ठिकै छ, अब यसलाई अलिकति यसरी सारौँ ल होइन। ल अब अलिकति यसरी लेखौँ होइन, देखिन्छ होइन। अब बुझ्यो भने चाहिँ थाहा भइहाल्छ। अब हेर सट्टै यहाँ अब होइन म अलिकति मात्रै देखाउँछु हेर। अब के लेख्नु पऱ्यो ल, यो लेख्नु पऱ्यो, सुट अनि यो सार्नु पऱ्यो होइन। चेन रुलबाट भने यहाँ भनेर लेख्यौँ होइन। ल डलर 1.28। अब चेन रुल थाहा छैन भने फेरि त्यहाँ याद गर्नु पऱ्यो है। यसमा चेन रुल भनेर आफै थाहा पाइन्छ हामीले होइन। 1.28 यसरी एक लेख्यो। अब यहाँ यो एक भयो भने के हुन्छ, यहाँ पाउन्ड एक भयो भने अब यहाँ पनि के हुन्छ, पाउन्ड हुनुपर्छ। कस्तो कन्फ्युजन होइन, यहाँ पाउन्ड चाहिएको छ नि, यो पाउन्ड पाउन्ड भने यहाँ पो पाउन्ड, किनकि हामीले अगाडि लेख्यो भने के हुन्छ होइन, यहाँ पाउन्ड भने यहाँ के छ भने त पाउन्ड छ नि, हो पाउन्ड मानेको छ नि, हो यसरी लेख्दा पनि हुन्छ। हेर पाउन्डलाई चाहिँ के मानौँ भने त यहाँ यक्स मानौँ भन्दा हुन्छ। यहाँ के पाउन्डलाई के भने त यक्स भइरहेको छ, यस बराबर के हुने भयो नेपाली रुपियाँ कति हो नेहरू हुने भयो, किनकि यहाँ पाउन्ड आएको छैन नि, छ त छैन नि। तेरो नेहरू कति हुने हो, नेहरू होइन कति हुने भने त 15,600 यसरी सम्झिनु पर्यो। ल कति 15,600 सम्झिनु पर्यो। भनेपछि यहाँ नेहरू आइसकेपछि के हुन्छ हामीलाई थाहा छ नि, फेरि ए बराबर बी हुन्छ भने यो बी लेखिहाल्यो भने अब के हुन्छ, यो बी भएको यता लेख्नुपर्छ, अनि बराबर यता अर्को देशको सी हुन्छ। अब यहाँ सी लेख्यो भने फेरि यहाँ पनि सी हुन्छ, अनि यहाँ फेरि ए हुन्छ। यो जान्नु पऱ्यो नि। अब यहाँ नेहरू लेखेपछि फेरि यता नेहरू हुने भयो, नेहरू चाहिँ कति हुने भयो यहाँ दिएको छ कि छैन, 132 होइन, 132.84 बराबर कति हुने भयो डलर भनेर कति एक हुने भयो। यसरी गर्नु पऱ्यो।
अब भनेपछि अब हामीले यहाँ हेर है, यो बनाइसकेपछि अब हामीले के गर्यो भन्दा चेन रुलबाट भनेर होइन हामीले गरिसकेपछि अब यहाँ के भने चेन होइन, यसरी चेन नियमको प्रयोग गरे भनेर यसरी टक्क गर्ने, चेन नियमको प्रयोग गरे भनेर सट्ट यसरी गरिसकेपछि अब हामीले अब गर्नु पर्यो यो भएकोलाई होइन, हामीले यसरी 1.28 इन्टु अनि यसलाई यस मानेछौँ। आफै यस भएकोलाई कहिले यता लेखिन्छ कि यता लेखिन्थ्यो लास्टमा, यहाँ चाहिँ पाउन्ड होइन, पाउन्ड स्टर्लिङ होइन, यहाँ भएको कारणले गर्दा यहाँ पाउन्ड लेख्ने भएको कारणले गर्दाखेरि यहाँ के चाहियो हामीलाई, पाउन्ड चाहिरहेछ नि होइन, त्यो पाउन्डलाई चाहिँ हामीले यहाँ अगाडि यस मानेको छौँ। त्यस्तो भएको कारणले गर्दाखेरि यसरी भयो। अब हेर यक्स भयो, अनि त्यसपछि यसलाई के लेख्ने इन्टु 132.84 अनि बराबर अनि गरेर के अरे यो 1 इन्टु अनि यो कति 15,600 इन्टु अनि यो पनि के अरे गर्ने, यसो गर्दा पनि हुन्छ। यो जान्नु पर्यो है। अब हेर है, अब मिल्छ मिल्दैन हेरौँ होइन, यो गुणन गर्नु पर्यो होइन। अब हेरौँ कति हुन्छ, कति छ भन्दाखेरि 1.28 इन्टु होइन 132 पोइन्ट होइन 84 होइन, हो यति आएछ। भनेपछि कति आएछ भने 170.0 होइन 352 इन्टु यक्स छ होइन। यो कति छ भन्दाखेरि गर्दाखेरि 15,600 हुन्छ। यो एक एक गुणन गर्दा यति नै हुन्छ। यक्स बराबर होइन, अब यो त भाग हुन्छ 15,600 होइन, क्यामेरामा देखिरहेको छ, देखिरहेको छ। भनेपछि 170.0352 र कति हुन्छ 15,600 होइन, 600 भाग 170 होइन .0352 कति आयो? ल पाउन्ड हो नि होइन, यो 91 पोइन्ट होइन 74 भन्दा अथवा 5 लेख्दा पनि हुन्छ होइन, तिमीहरूले गर्दा पनि हुन्छ। अब हेर कति छ एन्सर, ए ठ्याक्कै यति नै रहेछ, 91.75 हुँदो रहेछ। थाहा पाइहाल्यो है यो होइन, डलर 1.28 बराबर होइन यो पाउन्ड यति हुन्छ भनेपछि अब हाम्रो के भयो यहाँ पाउन्ड भयो। अब पाउन्ड भने यहाँ पाउन्ड चाहिन्छ, यहाँ भन्यो न ए बराबर बी, बी बराबर सी भनेपछि कारणले गर्दा अब यो पाउन्ड भनेको हामीलाई चाहिने हो। अनि चाहिने भएपछि यहाँ के हुन्छ पाउन्ड यक्स मान्नु पऱ्यो होइन, किन भएपछि अरू बेला के भएन भने यहाँ यस मान्छौँ नि होइन, यस मान्नु पऱ्यो। अनि यहाँ नेपाली रुपियाँ 15,600 कति छ भनेर त्यो गर्नु पऱ्यो। अनि नेपाली यहाँ छ भने यहाँ पनि नेपाली हुन्छ भनेर, यहाँ पनि एउटा देशको हुन्छ होइन, यहाँ पनि एउटा देशको हुन्छ, यहाँ पनि एउटा देश, बेग्लै बेग्लै देशको हुन्छ। जस्तै एबिसी भयो भने यहाँ के थियो बिसिए, एकैतिर चाहिँ एउटै देशको हुन्छ। यहाँ डलर भयो भने यहाँ के पाउन्ड भयो, यहाँ नेपाली भयो। यहाँ डलर भएपछि यहाँ पनि डलर कि यहाँ पनि डलर हुँदैन। यहाँ नेपाली भएपछि एक ठाउँ मात्रै नेपाली हुन्छ, डलर दोहोरिँदैन भनेर हामीले यो जानेको छौँ, त्यो पनि जानेको छौँ। यो गरिसकेपछि यसो गरेर आउँदैन नत्र अनि होइन कति नम्बरमा होला यो पाठ होइन, बुकमा पनि छ है, चेन रुल 11 नम्बर क्वेसनमा होला होइन, त्यहाँ गएर पनि तिमीहरूले यो चेन रुलको बारेमा हेर्न सक्छौ। कहिलेकाहीँ यहीँ नदिएको अवस्थामा पनि हामीले के अरे के निकाल्नु पर्ने, यो अगाडि चाहियो भने होइन यसलाई यक्सलाई पनि अगाडि होइन लेख्न सकिँदो रहेछ। हामीले यहाँ के अरे लास्टमा मात्रै यक्स भनेर लेख्थ्यौँ, यो यक्स भएको अगाडि यहाँ चाहियो भने यहाँ पनि अगाडि लेखिँदो रहेछ। अनि फेरि अनि यो पछि यो गर्दा फेरि माथिको सट्टै यो हेर्नु पऱ्यो है, कसरी मिलाउने त्यो याद गर्नु पऱ्यो। सी नम्बरको हेरौँ है, सीमा के छ, सीमा पनि अब गऱ्यो भने कति आउँदो रहेछ, 1 मार्क्स आउँदो रहेछ। ओहो, ए गऱ्यो भने 1 मार्क्स, यो बी मिलायो भने 1 मार्क्स होइन, त क्वेसन चाहिँ बुझ्नु पऱ्यो, सी मिलायो भने 1 मार्क्स, 3 मार्क्सको रहेछ। अब सीमा हेरौँ है, अमेरिकी डलरको तुलनामा अमेरिकी डलरसँग चाहिँ भनिरहेको छ है, नेपाली मुद्रा 2%ले होइन अवमूल्यन हुँदा 10,000 डलरले चाहिँ होइन कति 13 लाखभन्दा बढी नेपाली रुपियाँ साट्न सक्छ सकिँदैन, 10,000ले बढी साट्न सक्छ सकिँदैन भनेर आएछ। कति भन्दाखेरि 13 लाख भनेछ। अब हेर है, अमेरिकी डलर भन्ने बित्तिकै यहाँ कति छ त एक होइन 132.84 छ अरे, यहाँ कति छ होइन 1 लाख होइन 13 लाख छ। अब यो भन्दाखेरि अवमूल्यन भन्ने बित्तिकै अब के होइन 2% नेपाली मुद्रामा अवमूल्यन भन्ने बित्तिकै अब हामीले के गर्नु पर्यो भन्दाखेरि सट्ट अब हामीले होइन अब के अरे डलर 1 बराबर होइन 132.84 छ नि होइन, यसलाई के गर्नु पर्यो भने त अब 1 डलर एक बराबर अवमूल्यन भएको कारणले गर्दाखेरि के अरे 132.84 होइन। अवमूल्यन हुँदा चाहिँ के अरे जोड्नुपर्छ भनेर होइन, नेपालीको मुद्राको के अरे त्यो मूल्य त घटेको हुन्छ होइन, तर यहाँ चाहिँ के अरे प्लस गर्नुपर्छ भनेर 132.84 को कति प्रतिशत अरे अवमूल्यन भनेर प्लस गर्नुपर्छ हामीलाई थाहा छ। नत्र भने अवमूल्यन र अधिमूल्यनको बारेमा विस्तृत रूपमा होइन गर्नको लागि होइन हामीले बुकको पाठहरू पढ्दाखेरि बेसिक इन्फर्मेसन पढेको थियौँ होइन, त्यहाँ गएर पनि हेर होइन। त्यहाँ क्वेसन नम्बर 8 मा पढ्दाखेरि हामीले पनि पढेको थियौँ होइन, त्यहाँ मजाले थाहा पाउनु पऱ्यो अवमूल्यन र अधिमूल्यन को कति छ अरे यहाँ टक्क होइन 2% त्यसो गर्नु पऱ्यो। अनि यहाँ के गर्नु पऱ्यो 132 होइन 32.84 अनि फेरि यसको होइन 2% यसो गर्नु पऱ्यो होइन। हेर एक सय होइन 32.84 इन्टु होइन 0.02 गर्दा कति आएछ होइन 132.84 होइन 0.0 गर्दा कति 2.6568 गएर होइन प्लस 132.84 होइन कति आएछ 135.4968 भयो होइन। त्यतिसँग चाहिँ कुन गर्नु पऱ्यो होइन 10 लाख अमेरिकी डलर छ नि इन्टु कति अरे 10 लाख गर्नु पऱ्यो। कति आएछ भन्दा 13,54,000 होइन हजार 968 आएछ अरे। भनेपछि 10 लाखले 13,54,000 भइसक्यो। त्यसलाई 13 लाख भन्दा बढी साट्न सकिन्छ सकिँदैन भने 13,54,000 साट्न सकिँदो रहेछ भनेर त्यसलाई यो यही लेख्यो अरे होइन, योसँग लेखेर अनि त्यसपछि के हुनु पऱ्यो भन्दा 13 लाखभन्दा बढी साट्न सकिँदो रहेछ भनेर निकालेर यहाँ यस आयो। यदि अधमूल्यन भएको त माइनस हुन्थ्यो होइन, माइनस भएपछि होइन कम्ती हुन्थ्यो कि के हुन्थ्यो त्यति बेला होइन, नो हुन्थ्यो कि यस हुन्थ्यो, त्यो त याद गर्नु पर्दैन झिकेर। अब यहाँ चाहिँ 13 लाखभन्दा बढी साटियो होइन, त्यसलाई यस भनेर लेख्नुपर्छ। लेख्दा त यसै गर्नु पऱ्यो, यति आइसकेपछि होइन अनि फेरि कति 10,000, अब यो कति आयो एक सय कति 35 छ होइन, अनि 10,000 यसरी डलर लेख्ने होइन। अनि नेपाली रुपियाँ कति हुन्छ नेहरू बराबर होइन यो लेख्नु पऱ्यो 135.4968 इन्टु कति अरे 10,000 गर्दाखेरि कति आयो भन्दाखेरि 13,54,000 होइन 968 आइसकेको छ। अब के गर्नु पऱ्यो हो तसर्थ के अरे यही लेख्नु पऱ्यो 10 लाखले नेपाली 13 लाखभन्दा बढी साट्न सकिँदो रहेछ भनेर टक्कै अब यो गरेपछि होइन यति भनेपछि थाहा पाइहाल्यो। ल यो पनि भयो होइन। अब कसरी गर्दै जान्छु हेर। अब यो बागमती प्रदेशको पनि हामीले होइन गर्नु पऱ्यो होइन, नत्र अगाडिको होइन बेसिक इन्फर्मेसन यही पार्ट 4मै होइन बेसिक इन्फर्मेसनमा नि होइन त्यहाँ पढेको हुन्छ, त्यहाँ पनि गएर हेर होइन। यो के अरे बागमती प्रदेश पनि त्यहाँ गरेको छ, यदि गरेको छैन भने आफै गर्दा पनि भइहाल्छ होइन। अब फेरि यसरी ट्राई गर्नु पऱ्यो, एमा के भनेको छ अनि बीमा के रहेछ, सीमा। किताबमा मात्रै पढेर हुँदैन होइन, यो क्वेसन ब्याङ्कमा पनि हेर्नु पऱ्यो है। जस्तो अब हेर यो जस्तै मान्यो गण्डकी प्रदेशमा रहेछ अरे, अब हामीले त किताबमा त पढेको हुन्छ होइन, हामीले किताबमा पढेको हुन्छ, तर होइन पहिले पहिले इक्जाममा आएको क्वेसनसँग त हामीले त अलिकति होइन परिचित भएको हुँदैन होइन, फेरि ठ्याक्कै त्यति बेला आउँदा कस्तो कन्फ्युजन जस्तो लाग्छ क्या। हेर एकजना व्यक्तिले क्यानाडा भ्रमण गर्न होइन एक क्यानाडियन डलर बराबर 97 होइन रुपियाँ होइन 20 पैसा चाहिँ के नेपाली रुपियाँ र विनिमय दरमा अनि 97 होइन 9,72,000 होइन हजारमा होइन क्यानाडियन डलर साटेछन् अरे। स्वास्थ्य समस्याको कारणले फेरि उनले आफ्नो भ्रमण रद्द गरेर एक सातापछि होइन आफूसँग भएको फेरि डलर नेपाली रुपियाँ साटे, जुन चाहिँ दिन चाहिँ नेपाली मुद्रामा 2%ले होइन अवमूल्यन भएको थियो भनेर भन। अनि फेरि यो त क्वेसन त अलिक बुझेला जस्तो भयो। फेरि यहाँ सुरुमा उनले कति क्यानाडियन किनेका रहेछन् पत्ता लगाउनुहोस् भन। ला अब डर लाग्छ। अब हामीले बुकमा त यसरी पढ्यौँ हेर, बुकमा कसरी पढेको छ भन्दाखेरि हेरमा हेर क्वेसन नम्बर होइन 8 को कमा यसरी पढेँ। एकजना व्यापारी अमेरिकी डलर बराबर यति छ, त्यो क्यानाडियन डलर भन्थ्यो नि होइन, यति भएर यति भयो होइन, नेपाली रुपियाँ उसँग यति थियो अनि उसले साटेछ, फेरि उसले गर्दाखेरि नगइकन भनेर भन्छ। यहाँ पनि त्यस्तै भनेको छ, सेम टु सेम। न त हेर उदाहरण कहाँ पनि छैन यस्तो क्वेसन, यहाँ पनि छैन। अब यसरी दियो भने चाहिँ झ्याक्कै यहाँ कति नाफा नोक्सान भयो भनिरहेको छ झ्याप्पै। अब यो छुट्याएर दिएको छैन, यहाँ त झ्याप्पै दियो नि। यहाँ चाहिँ कसरी ए छुट्टा छुट्टै दियो, ए नम्बरमा एउटा छुट्टै दियो कति 1 मार्क्सको होइन, अनि फेरि बीमा 1 मार्क्सकोले, अनि लास्टमा चाहिँ यहाँ नाफा भयो पत्ता लगाउनुहोस् अथवा नाफा नोक्सान के भनेर। किताबमा चाहिँ के यो साट्टै पढ्यो नाफा नोक्सान के भयो भनेको छ अथवा के सोधेको होला होइन, त्यो तरिका यहाँ चाहिँ छुट्टा छुट्टै गरेको हुन्छ। त्यसले आफूलाई चाहिँ के अरे सुटने कन्फ्युजन जस्तो लाग्छ होइन। त्यो गर्नको लागि चाहिँ आफूले के गर्नु पऱ्यो, क्वेसन ब्याङ्क पनि हेरेर प्र्याक्टिस गर्नै पर्छ है, क्वेसन ब्याङ्क हेर्नै पर्छ। हुन त होइन तिमीहरूले होइन बुकमा पढ्दा पढ्दै पनि जानेको हुन्छौ, त्यति बेला अझै होइन यहाँ सजिलो हुन्छ। ल मानिलियो होइन 2080को होइन गण्डकी प्रदेशको रहेछ होइन। अब भनेपछि अब ए नम्बरकै थालौँ न होइन। ए नम्बरमा के भनेको छ, सुरुमा उनले कति क्यानेडियन डलर किनेका रहेछन्, किन किनेको रहेछन् भन्दा उसँग त नेपाली रुपियाँ यति छ नि होइन, यो नेपालीबाट चाहिँ के अरे क्यानेडियन डलर साटेको भनेर सम्झिनु पऱ्यो क्या। कुन भावले भन्दाखेरि यो भावले, न त 8 नम्बरमा छ अथवा होइन उदाहरण 5 पनि छ भनेको छैन। हजुर, न त पढेको छ भने होइन त्यहाँ कपीमा गएर हेर्नु पऱ्यो होइन, न त होइन यहाँ भिडियो पनि अपलोड गरेको छैन, त्यहाँ गएर पनि हेर। अब हेर के गर्नु पऱ्यो, यो हेर्नु पऱ्यो। हेर यहाँ मैले माथि लेखेँ ल, एक होइन ल एक क्यानेडियन होइन ल डलर बराबर कति अरे नेपाली रुपियाँ होइन कति रहेछ 97.20 रहेछ। अब हामीलाई चाहिएको कुन हो त 9,72,000मा चाहिँ होइन क्यानेडियन डलर किन्नु परेन, त्यो गर्नु पर्यो। अब यो गर्नको लागि यो भनेपछि यो अब यो गर्नको लागि नेपाली रुपियाँलाई अगाडि लेख्नुपर्छ भने थाहा हुन्छ 97 पोइन्ट। अनि गर्ने चाहिँ तिमीहरूले गर होइन, म यता लेख्दैछु होइन ल एक होइन ल क्यानेडियन डलर भयो होइन। अब यसको पनि के हुनु पऱ्यो, रु एकको झिक्नुपर्छ, अहिले पनि एकको झिक्नु, एकको क्यानेडियन डलरबाट होइन अर्को क्यानेडियन डलर चाहिँ निकाल्न आइहाल्छ। जस्तै एक क्यानेडियन डलर अब यति हुन्छ भने 200 क्यानेडियन डलरमा कति हुन्छ भन्दाखेरि 200 इन्टु 97 पोइन्ट यो 2 0 गुणन गर्दा भइहाल्छ 200 क्यानेडियन डलर। तर नेपालीको चाहिँ झिक्नु पऱ्यो भने चाहिँ एक एक एकाइको झिक्नै पर्छ भने अथवा एक रुपियाँको झिक्नै पर्छ भनेर त्यसलाई एक लेखिन्छ होइन। अनि एक मुनि अनि यो के हुन्छ यो 97.20 यसरी भागाको रूपमा जान्छ। अब हामीलाई चाहिएको कति भने त 9,72,000 चाहिँ उसले के अरे क्यानेडियन डलर किन्नु पर्ने हो नि, आफूसँग कति छ नेपाली पैसा हो यो सुटनमा त्यहाँ होइन बुकमा गर्दाखेरि पनि यसरी गरेको हुन्छ। यहाँ आएर त्यहाँ भनेको छैन नि 8,40,000लाई पहिले के अरे पाउन्ड स्टर्लिङमा होइन यसरी लगेको हुन्छ पाउन्ड स्टर्लिङमा कन्भर्ट गरेर। यहाँ चाहिँ अब उसले 8,40,000बाट होइन विदेशी मुद्रा कति किन्यो भन्दाखेरि यति किन्यो भने योसम्म लानु परेन त, यहाँ त्यही भन्न खोजेको कि त्यही फर्स्ट स्टेप। यहाँ चाहिँ अब यसरी छुट्याएर दिएको छ ए नम्बरमा गर भनेर ट्याक्क त्यो सम्झिनुपर्छ क्या। त्यहाँको फर्स्ट स्टेपमा गरेको कुरा यहाँ एक मार्क्स आउने रहेछ। अन्त कति 9,72,000 भनेपछि 197.20 इन्टु होइन 9,72,000 गर्दाखेरि यो भाग गर्दाखेरि हेर ट्याक्क यसले यसलाई गर्दाखेरि थाहा पाइहालिन्छ होइन कति आउँछ यो। ल 10,000 आउँदो रहेछ होइन। तिमीले चाहिँ मजाले गर्ने होइन 10,000 कति अरे क्यानेडियन डलर आउँदो रहेछ अरे। किन 97.20 गरेर 97.2 भनेर सिमसिम भइरहेको छैन, यहाँ काटेपछि एक आएर होइन 10,000 आउँदो रहेछ, थाहा पाइहाल्यो। अन्त सट्ट गर्न आइहाल्यो। तिमीहरूलाई म होइन क्वेसन परिचित मात्रै गराउँदै आएको होइन, तर आफूले प्र्याक्टिस गर्नुपर्छ है। अब बीमा हेर, नेपाली मुद्रामा अवमूल्यन भएपछिको नयाँ विनिमय दर पत्ता लगाउनुहोस् भनेछ। कस्तो भएर त होइन, यो त हामीले बुकमा पढ्दा त्यसरी छुट्याएको थिएन नि होइन। बीमा चाहिँ एक मार्क्सको आउँदो रहेछ, नेपाली मुद्रामा अवमूल्यन भएपछि नयाँ विनिमय दर। अब सुटनको विनिमय दर त यो हो नि 97 पोइन्ट होइन 20 पैसा हो नि होइन। अब यहाँ चाहिँ विनिमय दर भनेको हामीलाई थाहा नै छैन, न त इङ्ग्लिसबाट पनि हेर न होइन, डेभ्यालुएसन भन्नको लागि होइन न्यू एक्सचेन्ज रेट भनेर चाहिँ नयाँ एक्सचेन्ज रेट भनेर आएको छ। नयाँ एक्सचेन्ज रेट भन्नको लागि त अब के अरे डिभ्यालुएसन अथवा यहाँ के छ होइन अवमूल्यन कति 2%ले भनेपछि अब नयाँ गर्नु पऱ्यो क्या। बी नम्बरमा यसरी छुट्याएर आउनु कति छ भने त ल मानिलिउँ एक क्यानेडियन डलरको कति थियो भने त ल रुपिज होइन 97.20 थियो होइन, हो नि यो थियो। अब चाहिँ के अरे 2% चाहिँ अवमूल्यन भएपछि चाहिँ के हुन्छ, अवमूल्यन भएपछि नयाँ कति हुने भन्दाखेरि बराबर अनि कति 97.20, अनि फेरि यहाँ के हुनुपर्छ अवमूल्यन हुँदा प्लस गर्नुपर्छ, अवमूल्यन हुँदाखेरि प्लस अधिमूल्यन हुँदा माइनस सम्झिनु पऱ्यो भने फेरि यसको कारण डिटेल भनेर होइन यसको विस्तृत रूपमा होइन त्यो बेसिक इन्फर्मेसन पनि होइन पढेको छौँ होइन, त्यहाँ गएर मजाले होइन जहाँ पनि क्वेसन थाहा पाउनु। अब यहाँ चाहिँ के अरे अवमूल्यन भन्दाखेरि प्लस भएको कारणले कति 97 होइन पोइन्ट होइन ल 20को कति अरे 2% भन्यो होइन, 97.20 प्लस अब यसको कति 2% हुन्छ हेरौँ, 97.2 होइन इन्टु 2 भागा कति अरे 100 गर्दा कति हुन्छ 1.944 होइन, 1.944 प्लस यो 97 पोइन्ट यसरी 2 गर्दा कति 99 पोइन्ट रुपिज होइन 99.144। मिलेको मिलेन हेरौँ, ए मिलेछ त 99.144 आयो। यति गर्दाखेरि के भयो, क्वेसन बुझ्दाखेरि एक मार्क्स आइहाल्यो होइन। अब पछाडिको अब लास्टको सी आउँदा पनि भयो होइन, नआउँदा पनि भयो, तर गर्नु चाहिँ पऱ्यो नि। अब यहाँ हेर, यो गर्दाखेरि यसको स्टेपमा ए नम्बरमा सोधेको छ, तर कस्तो भाषासहित भनेको होइन। ल उदाहरणमा हेऱ्यौँ भने यति 5600 अथवा विदेशी मुद्रा निकाल्दाखेरि नै के हुँदो रहेछ, एक मार्क्सको आउँदो रहेछ। अब बीमा नयाँ विनिमय दर यसरी बनाएको छ, यहाँ चाहिँ छ कि छैन, किन भइहाल्छ नि होइन। ए यो चाहिँ अधिमूल्यनको रहेछ, ए हेर अधिमूल्यनको, अधिमूल्यन त माइनस हो, यो नयाँ विनिमय दर अघि 150 थियो यहाँ हेर पुरानो होइन 150, यहाँ अधिमूल्यन भएको रहेछ 5% अधिमूल्यन होइन। 150बाट चाहिँ होइन अब यहाँ के अरे ए 142.5 भयो, नयाँ भएको होइन। 150बाट त कि धेरै भए पनि अथवा थोरै भए पनि होइन नयाँ त भयो नि होइन, घट्दा पनि नयाँ भयो बढ्दा पनि भयो। 150को 150 त भएन नि होइन, फरक हो नि 142.5। अब 142.5बाट चाहिँ अब के भनेछ फेरि, अनि फेरि त्यो उसले कति साटेको छ यो विदेशी मुद्रा हो, साटेछ भने यति हात भयो। अब यहाँ नाफा हो कि नोक्सान भयो भनेर यस्तो गर्दाखेरि होइन थाहा भइहाल्छ होइन। अब हेरौँ न होइन, यहीँबाट हेरेर गरौँ न होइन, बीको भइहाल्यो। अब सीको हेरौँ। उक्त मुद्रा सटाइ गर्दा उसलाई कति रकम नाफा आयो होला। अब कस्तो हो होइन, उसँग 9,72,000 पैसा थियो नेपाली अथवा मैसँग भनौँ होइन, मसँग थियो। अब मैले चाहिँ के अरे साटेँ क्यानाडियन डलर यतिको भाउले 97 पोइन्ट होइन 20को दरले भाग्दा मसँग अब 10,000 क्यानाडियन डलर भयो, 10,000 क्यानाडियन डलर भयो। अनि के भनेछ भन्दाखेरि अब म चाहिँ होइन स्वास्थ्यको समस्याको कारणले गर्दा म त फेरि क्यानाडियन डलर गइनँ। अब मैले फेरि क्यानाडियन डलर त चलाउँदिनँ, नेपालमै बसेपछि म क्यानाडियन डलर गइनँ बिरामी भएर। नेपालमै बसेपछि अब फेरि मैले के गर्नु पर्यो, यो मैले 10,000 क्यानाडियन फेरि साट्न जानु पर्यो। साट्दाखेरि त के हुन्छ, सुनको भाउ जस्तै फरक फरक हुन्छ नि होइन। भनेपछि अब 97.20 थियो, अब म जाँदाखेरि यति भयो, आम्मामामा म त खुसी भइहाल्छ नि भनेर अब खुसी हुने के हुने हेरौँ है। अब हेर है ल, एक क्यानाडियन होइन, एक क्यानाडियन डलर होइन बराबर कति अरे, अब यो भाउ यो फरक भयो होइन, यो भाउले अब उसले पाउने भयो क्या, रुपिस 99.144 भयो होइन। अब कति छ मसँग, यो सम्झिनु पऱ्यो, यति छ मसँग साटेर क्या, 9,72,000 यति साटेको छैन। ल 10,000 होइन, ल क्यानाडियन डलर भनेको होइन 99.144 गर्ने इन्टु के अरे यो 10,000 गर्नु पऱ्यो, यो त फेरि आउनु पऱ्यो नि फेरि। एक क्यानाडियन डलरको यति हुन्छ भने 10,000 क्यानाडियन डलरको गुणन गर्नुपर्छ, नेपालीलाई चाहिँ होइन विदेशीको दर भाग गर्नुपर्छ होइन, विदेशीको विदेशी धेरै छ भने त हामीले होइन गुणन गर्नुपर्छ, हामीले थाहा नै छैन भने चाहिँ यहाँ यहीँ छ 99.14 इन्टु कति अरे 10,000 गऱ्यौँ होइन, 10,000 छ मसँग होइन, 60 कति आएछ भन्दाखेरि नेपाली रुपियाँ 9,91,000 कति 440 रहेछ अरे। मसँग अहिले यति भयो त, म सुरुटनमा होइन मसँग यति थियो 9,72,000, अब मसँग चाहिँ कति भयो 9,91,440 भएछ। अब मसँग भएको यति थियो, अहिले मलाई साट्दाखेरि यत्रो पाएछु नेपाली रुपियाँ। भने यहाँ के भयो भने त उक्त मुद्रा सटाइ गर्दा उसलाई कति रकम नाफा भयो, नाफा वा नोक्सान भयो भनेको त सिधै नाफा भइहाल्यो होइन, कति भयो पत्ता लगा भन्दाखेरि अब हेरौँ है, नाफा बराबर लेख्नु पऱ्यो होइन। अघि यहाँ नोक्सान भनेको थियो नि होइन, घाटा भनेको थियो नि अघि अधिमूल्यन हुँदा उदाहरणमा होइन, यहाँ चाहिँ नाफा भयो किनकि अब 9,72,000मा होइन यहाँ 8 लाख चाहिँ थियो भने चाहिँ नोक्सान हुन्थ्यो, धेरै भएको कारण नाफा लेख्नु पऱ्यो, घाटा हुँदा नोक्सान लेख्नु पऱ्यो होइन, बढी हुँदाखेरि नाफा लेख्नु। अब यो नाफा भएकोलाई अगाडि लेख्नु पऱ्यो होइन, यो बढी भएकोलाई माइनस कति 9,72,000 कति भएर यो थाहा पाउनु पऱ्यो न त होइन, अगाडिको भिडियोमा गएर पनि हेर होइन कति 19,440 पो हेर, यत्रो भाउ बढेको कारणले 19,440 भएछ र खोइ हेरौँ है, फाइदा कति 19,440 हो। यसरी नै हामीले होइन जस्तै मानिलिउँ अब यहाँ भएको कुराहरू पनि यसरी कसरी गर्ने, हेर्ने अब कहाँसँग मिल्छ त्यो ठ्याक्कै हेर्दै जानु पऱ्यो। अनि यिनीहरू होइन कर्णाली प्रदेशको पनि हेर्दै जानु पऱ्यो। अनि सेटमा दिएको हुन्छ होइन, सेटको पनि हेर्नु पऱ्यो। जस्तै अब मसँग होइन 81 सालको होइन यो छ होइन, मसँग क्वेसन ब्याङ्क चाहिँ छैन होइन, यो क्वेसन चाहिँ छ हेरौँ। ए मुद्रा विनिमय दर अनुसार कुनै दिनको यसरी भनेको छैन। अनि खरिद दर र बिक्री दर यसरी दुइटै पनि सोधेको दिएको हुन्छ। तपाईँले अमेरिकी डलर नेपाली रुपियाँ साट्दा खरिद दर र बिक्री दरमध्ये कुन प्रयोग गर्नुहुन्छ, यो चाहिँ आफै गर होइन। आएन भने पनि के गर्नु पर्यो, अब हेरेर गर्ने। जस्तै ल मलाई आएन, विदेशी मुद्राबाट नेपाली रुपियाँ साट्दा मलाई खरिद दर र बिक्री दर आएन, तर तिमीहरूले मजाले पढ्यो भने एक मार्क्स आइहाल्दैछ। खरिद दर लेख्यो भने एक मार्क्स, बिक्री दर लेख्यो भने पनि एक मार्क्स, तर सही चाहिँ हुनु पऱ्यो नि। फेरि अब कुन लेख्छु होइन, दुइटै लेख्दा त हुँदैन, एउटा सही कुन हो त्यो ट्याक्कै गऱ्यो भने आइहाल्यो। अब बीमा अमेरिकी पर्यटकले होइन $1000 साट्दा कति नेपाली रुपियाँ पाउँछन् भनेको छ। अब $1000 साट्दा कति रुपियाँ, अब विदेशी होइन, यो विदेशी मुद्रा हो कि होइन यो हो। यहाँ अलिकति हेरौँ ल, एमा त आफै गर्ने, आएन भने फेरि पढ्नु पऱ्यो नि, किन न त सरसँग मैले सोध्नु पऱ्यो, न त अनि अगाडि भिडियो होइन अपलोड गर्छ त्यहाँ ध्यान दिनु पऱ्यो नि, फेरि यही छान्न आएन भने त फेरि बर्बाद। छान्दाखेरि कि खरिद दर लेख्दा कि बिक्री दर सही लेखियो भने होइन एक मार्क्स आइहाल्दो रहेछ नि, अथवा होइन बाइङ रेट कि सेलिङ रेट गरेर भइहाल्यो, which rate भनिरहेको छ होइन। अब अमेरिकी पर्यटकले $1000 अब हेर विदेशी मुद्राबाट होइन अब नेपाली रुपियाँ साट्दाखेरि अब कुन भएर हो यहाँ हेर, खरिद दर गर्ने कि बिक्री दर गर्ने। अब 1000बाट अब हामीले कुन लिनु पर्यो, विदेशी मुद्राबाट होइन नेपाली रुपियाँ गर्नु पऱ्यो भने हामीले के गरेछौँ हो नि त, खरिद दर गरेको। अब के गर्नु पऱ्यो, हामीले यो टिप्नु पऱ्यो एक होइन अमेरिकी डलर बराबर कति नेपाली रुपियाँ कति अरे 136.13 लिनु पऱ्यो, खरिद दर अनुसार भनेर लेख्नु पऱ्यो होइन। यहाँ खरिद दर लेखेको छ हेर, खरिद दर जानु पऱ्यो। फेरि यहाँ बिक्री दरको लेख्यो भने फेरि बर्बाद हुन्छ। अब $1को होइन यति हुन्छ भने अब 1000को होइन $1000को भनेर होइन $1000को भनेर नेपाली रुपियाँ होइन 136.13 इन्टु 1000 गर्नु पऱ्यो। ल 136 होइन पोइन्ट होइन कति अरे 13 इन्टु होइन ल $1000 गर्दा कति भयो 1,36,130 भयो। यहाँ हेर 1,36,130 भयो। ए यो यति गर्दा आइहाल्यो नि, $1000 होइन गर्दाखेरि कति आयो, ए यो सही लेख्यो $1 बराबर यो हामीले यो लेख्यौँ, यो चाहिँ लेखेनौँ है, ब्याङ्क के अरे यो ब्याङ्क रेट चाहिँ गऱ्यौँ, यो सेलिङ रेट चाहिँ लिएनौँ है, त्यो चिन्नु पऱ्यो नि। फेरि यो लेख्दाखेरि फेरि 137.25 राखिन्थ्यो, अनि फेरि 137.25 इन्टु 1000 गर्दा यहाँ बेग्लै एन्सर आउँथ्यो। अब हामीले के लेख्यौँ, विदेशी मुद्राबाट होइन नेपाली रुपियाँमा साट्दाखेरि के गर्यौँ खरिद दर भनेर हामीले यो लेख्यौँ होइन। टक्क हिसाब गर्दाखेरि यो राख्दाखेरि टक्क गर्दाखेरि यो आयो। अब यति गर्दाखेरि एक मार्क्स आइहाल्यो। यहाँ पनि अब यो अहिले बी नम्बरको गर्दा गर्दै यो ए को पनि आइडिया आयो है, अब आफै गर्ने यो। अब सीमा छ यस्तो, यो लास्टकोमा चाहिँ अलिक बढी 2 मार्क्सको आएछ। उता अमेरिका होइन, उता अमेरिकी पर्यटकले नेपाल बसाइमा 1,01,817.50 खर्च गरेछ भने आफ्नो देश फर्किँदा बाँकी रकमको कति अमेरिकी डलर सटाइ गर्न सक्छ भनेर के सम्झिनु पर्यो भन्दाखेरि यो मान्छे अमेरिकी आयो, यसले एक लाख एक के अरे 1000 डलरबाट होइन नेपाली रुपियाँ यति उसको साथमा भयो होइन, नेपाली रुपियाँ 1,36,130 भयो उसँग होइन 1000 अमेरिकी डलर साटेर यति भयो। अब उसले चाहिँ के गर्यो भने त खर्च चाहिँ कति गरेछ अरे 1,36,000मा खर्च बराबर कति लेखेछ भने त यहाँ नेपाली रुपियाँ होइन एक लाख होइन 1,817.50 पैसा यसो गरेपछि यहाँ हेर नि होइन, यो खर्च डराउनु हुँदैन, यो यस्तो खर्च आयो अथवा के आयो भने डराउनु हुँदैन, मजाले कन्डिसन चाहिँ बुझ्नु पऱ्यो होइन। उसले साटेको छ यो पैसा 1000 डलरबाट यति साटिसकेको छ, यति खर्च गरेपछि अब उसँग त बाँकी कति रह्यो त बाँकी रकम होइन, बाँकी रकम भन्नको लागि त अब कति हुने भयो होइन, अब कति छ भने त यो छ नि एक लाख होइन 1,36,130मा होइन 1,01,817.50 घटाइदिनु कति हुन्छ हैन। उसँग बाँकी भएको रकम चाहिँ फेरि के अरे अमेरिकी डलरमा साट्यो भन्छ क्या। नेपाली रुपियाँ अब बनाउँ न कति रह्यो, यति त ऊ त खाना खर्च हैन, घुम्दाखेरि के के त सकिगयो नि। अब उसँग जम्मा यति पैसा थियो, यति सकिगयो, अब बाँकी कति रुपियाँ रह्यो? यहाँ 1,36,130 माइनस 1,01,817 हैन .5 कति आएछ नेपाली रुपियाँ हैन। ल आरएस हैन 34,312.5। अहिले तिमीहरूले चाहिँ मजाले लेख हैन। अब धेरै हैन दादा दिदीहरूले चाहिँ हैन के गर्नुहुन्छ भने ए र बीको चाहिँ प्रायः मिलाउनुहुन्छ हैन। यस्तो ए र बीको लास्टको सीको चाहिँ के अरे कन्फ्युजन हुन्छ क्या सीमा। त्यो र सीको चाहिँ मजाले प्र्याक्टिस गर्नुपर्छ है, क्वेसन ब्याङ्कमा हेरेर हैन। अब यति बाँकी रकम, अब यो चाहिँ पैसा चाहिँ उसले के गर्छ फेरि, अब ऊ त अमेरिका जानु पर्यो, नेपाली रुपियाँ 34,312 लान्छ त। अब उसले के भयो भने त यहाँ साट्यो भनेको यहीँ। अब बाँकी रकम त यति आइहाल्यो होइन, 34,312.5। अब यो अमेरिकी डलर साट्यो, यो सम्झिनु पऱ्यो क्या। अब हेर, अब यो फेरि भन्नु पऱ्यो, अब कुन दर लिने। अब यहाँ चाहिँ के अरे नेपालीबाट चाहिँ फेरि के गराउनु त विदेशी मुद्रामा लानु पर्ने भयो। यहाँ त दुईवटा छ, दुईवटा रेट हो, एउटा रेट हुँदा पो थाहा हुन्छ त, दुईवटा रेट भन्दा कन्फ्युजन भएन। अब अघि विदेशीबाट नेपाली हुँदा यो आयो, नेपालीबाट फेरि विदेशी मुद्रा चाहियो भने यो हुन्छ, त्यो रट्नु पऱ्यो है बिक्री दर। अब यो फेरि अघिसम्म यो लेखियो भने बर्बाद हुन्छ, अब यो लेख्नु पऱ्यो हेर। त्यसलाई डलर एक बराबर कति छ हेरौँ न, कति छ भन्दाखेरि यहाँ हेरौँ, यहीँ छ त होइन भनेर कति अरे ल रुपियाँ कति छ अरे 137.25 है। यो के अरे 2081 को कोशी प्रदेशको होइन। हेर अब यति भइसक्यो, यो के हो, यो बिक्री दर है, बिक्री दर है थाहा पाउनु पऱ्यो हामीले होइन, कुन प्रयोग गरेको भनेर होइन, दुइटैमा होइन छान्नु चाहिँ पऱ्यो। अब हामीले यो नेपाली रुपियाँ नि, यो नेपाली रुपियाँ भन्ने बित्तिकै अब डाइरेक्ट होइन यसले यसलाई भाग गर्दा पनि आइहाल्थ्यो, भएन भने तिमीले यसो गर्दा भइहाल्छ होइन। फेरि रुपिस होइन 137.25 बराबर अमेरिकी डलर यता ढकेल्नु पऱ्यो, अनि फेरि रुपिस एक बराबर होइन 137.25 यसरी गर्नु पऱ्यो। फेरि अब कति चाहियो हामीलाई होइन, यो हो नि रुपिस होइन 34,312.5 गरेर एक होइन 137.25 देखिँदैछ होइन, क्यामेरामा अलिक देखिँदैन, यसो मात्रै मिलायो होइन, बुझ्नु ठुलो कुरा होइन। 34,312.5 ल कति ए यहीँ यही भइरहेछ, यसले भाग गरिदिउँ होइन, भाग कति 137.25 कति आयो, ल 250 पो आएछ त, 250 आएछ होइन। कति साट्दो रहेछ भन्दा त उसले चाहिँ अब नेपाली होइन रुपियाँ छ, उसले चाहिँ के अरे 250 अमेरिकी डलर साटेर जाँदो रहेछ। खोइ एन्सर त यसको त हुँदैन होइन, किनकि यो मसँग छैन, यो यसो पेपर मात्रै छ, क्वेसन ब्याङ्कमा छैन। तिमीहरूले क्वेसन ब्याङ्कमा छ भने होइन टक्क गरेर त्यहाँ एन्सर कति हुन्छ होइन, 250 आउँछ कि अरू आउँछ होइन, ट्याक्कै मजाले मिलाएर गरेर होइन कति आउँछ होइन, ट्याक्कै थाहा हुन्छ होइन। अब घरिघरि हामीले गर्दा पनि होइन मिस्टेक हुनसक्छ होइन, तिमी टक्क त्यहाँ मजाले हेर होइन मिलाऊ होइन। अब प्रायः नयाँ किन्नु राम्रो होइन, अब पुरानो छँदैछ भने पनि पुरानो भए पनि यसरी प्र्याक्टिस गर्नु पऱ्यो सुदूरपश्चिमको होइन, अनि अरू अरू यसरी प्र्याक्टिस गर्दै गएपछि हुन्छ, अनि जान्नु पऱ्यो। ल आजलाई यति नै होइन, हामी फेरि अर्को भिडियोमा होइन अरू अरू नै लिएर आउँछौँ। मजाले पढ्नु पऱ्यो होइन, पास हुने तरिकाले गर्नु पऱ्यो। ल आजलाई यति नै।